म माग्दिनँ, किनभने मेरो त सिद्धान्त अघि अहिले भने नि मैले एक बोतल खुवाएर र एक प्लेट खुवाएर म भोट माग्दिनँ।
बरु हारिए हारियोस्, केही पनि हुँदैन।
हारिए हारी, हार्दा के भएको छ र? के भएको छ र?
15 जना उम्मेदवार हुनुहुन्छ, एकजनाले जित्ने, 14 जना त पछाडि नै पर्ने हो नि त।
हजुर, त्यही त। अनि म बरु झोलामा पत्तु चौधरीले मुरैका डल्ला बोकेर, बोतलमा पानी बोकेर म, हजुर, यही म नक्कलबन्द भन्सारको हाकिम थिएँ त्यतिखेर।
राष्ट्रिय पञ्चायतको चुनावमा। ए
अनि त्यहाँ तपाईँको चाहिँ नि हामी चौरमा बसिरहेका थियौँ, घाममा आएर कुर्सी राखिदियौँ हामीले, एउटा संसद जस्तो मान्छे आयो भनेर राखिदियौँ। होइन, म त कुर्सीमा बस्दिनँ, म भुइँमै बस्छु भन्नुभयो उहाँले, र भुइँमै बस्नुभयो, भोट जितेर जानुभयो माथि।
हो त।
अब 5 वर्ष चलाउनु पनि भयो। मेरो पनि सिद्धान्त झोलामा मुरै बोक्ने, बोतलमा पानी बोक्ने, जहाँ भोक लाग्छ त्यहाँ खाने, म जहीँ तहीँ खाँदा पनि खान्न।
अब नि जस्तो
जनता जिन्दाबाद मेरो देश नेपाल, जनता जिन्दाबाद मेरो देश नेपाल।
जनता जिन्दाबाद मेरो देश नेपाल यो कार्यक्रममा आज हाम्रा अतिथि हुनुहुन्छ हिरण्यप्रसाद भट्टराई। हिरण्यप्रसाद भट्टराई नेपाल मजदुर किसान पार्टीका तर्फबाट झापाको क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभाको निर्वाचनमा उहाँ उम्मेदवार हुनुहुन्छ। आज हामी उहाँसँग यो कार्यक्रममा उहाँहरूको पार्टी मजदुर किसान पार्टी झापाको क्षेत्र नम्बर 1 मा के गर्दैछ, उहाँहरू कसरी नागरिकका जनताका मतदाताका घरमा पुगेर आफ्ना मुद्दाहरू राखिराख्नु भएको छ, आफ्ना विषयहरू राखिराख्नु भएको छ, यसै सन्दर्भमा केन्द्रित रहेर उहाँसँग आज हामी निर्वाचन संवाद गर्न गइरहेका छौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ। झापाको क्षेत्र नम्बर 1 बाट मजदुर किसान नेपाल मजदुर किसान पार्टीले पनि उम्मेदवारी दिएको छ भनेको तपाईँ उम्मेदवार बन्नुभएको छ होइन?
हजुर, म बनेको छु। हजुर
क्षेत्र नम्बर 1 बाट अहिले तपाईँहरू निर्वाचनमा त मत माग्ने कुरा हो होइन, जनतासँग गएर आफ्ना कुरा राख्ने समय हो, तपाईँहरू के भन्दै हुनुहुन्छ?
हजुर हजुर, मैले त अहिले प्रचार केही पनि सुरु गरेको छुइनँ, किनभने मुख्य कुरा के हुन्छ भने यो चुनावी क्षेत्रमा आचार संहिता नै सबभन्दा ठुलो हो र त्यसलाई हामी सबैले पालना गर्नुपर्छ र मान्नुपर्छ। यदि हामी त्यसलाई मिच्दै गयौँ भने हामी सबै ठाउँमा मिच्न सक्छौँ र सबै कुरा मिच्न सक्छौँ। त्यस कारणबाट मेरो सिद्धान्त के छ भने आचार संहिता अगाडि म प्रचार प्रसारको कुरामा कहीँ पनि व्यस्तता हुन्न र म आफ्ना परिवार, आफ्ना जनता, आफ्नो क्षेत्रलाई पनि म यी कुराहरू भन्दै हिँड्दिनँ र घर दैलो कार्यक्रम पनि म गर्दिनँ। र म अहिले यो 84 वर्षको उमेरमा मैले उम्मेदवारी लिनुको अर्थ चाहिँ के भने नेपालमा हामी किसान मजदुरहरू साह्रै पेलिएका छौँ। किनभने मेची महाकालीमा 1 कट्ठा, 2 कट्ठा, 5 कट्ठा, 10 कट्ठा, 20 कट्ठा, 25 कट्ठा जमिनहरू भएका व्यक्तिहरू पनि छन्, तर छन्, हुँदै नभएका पनि छन्, तर ती हुँदै नभएका धेरै चाहिँ नक्कली छन्, मैले बुझेर जाने अनुसार।
हुँदै नभएका पनि छन्।
अब यसमा म के भन्न चाहन्छु भने यहाँहरू समक्ष नेपालका जमिनहरू नेपाली जनताले हामी पहिले पनि गरी खाएका मान्छे हौँ, फेरि पनि हामीले गरी खानुपर्छ र ती जमिनहरू हाम्रा उर्वरा जमिनहरू चाहिँ जुन ठाउँमा जे फल्छ, काहीँ नरिवल फल्छ, काहीँ सुपारी फल्छ, काहीँ सुन्तोला फल्छ, काहीँ कागती फल्छ, काहीँ अनार फर्क तपाईँको कहिले के फल्छ, काहीँ केरा फल्छ इत्यादि, काहीँ बदम फल्छ, आलु फल्छ, मकै फल्छ इत्यादि।
हो नि।
जुन ठाउँमा जे कुराको उपार्जन हुन्छ, जे फल्छ त्यो ठाउँमा लगाएर खानुपर्छ। 1 कट्ठा जमिन छ, 10 धुर जमिन छ, अलिकति उब्रेको छ भने त्यो घरका परिवारले आफूले सागसब्जी लगाएर त्यो आफूले लगाएको तत्त्वहरू सागसब्जीहरू खानु
भनेको खेतीलाई बाँझो राख्नु भएन भन्ने तपाईँको एउटा कुरा रह्यो।
भएन भएन। अनि मेरो अर्को भनाइ के छ भने अब श्रीमान तपाईँको चाहिँ विदेशमा छ, पैसा पठाउँछ, श्रीमती मस्त गरेर घरमा खाएको छ, भएको जमिन बाँझो राखिदिएको छ। अनि के खाएको छ त भन्दा त्यो सडे तत्त्व गरेका कुराहरू, काटमार गरिएका कुराहरू, त्यो अहिले फ्रिज अरे के हो फ्रिज भनेको त्यो हामीले त जानेका पनि थिएनौँ। त्यहाँ राखेपछि अरू दूषित भएर तत्त्वहरू, खाने तत्त्वहरू नाश भएर जान्छ। म किनभने आयुर्वेद पनि क्षेत्रको मान्छे, मैले आयुर्वेदका 8वटा पुस्तक प्रकाशन गरेको छु।
ए।
म जडीबुटीका औषधिहरू धेरै मैले 2-4 क्षण प्रशिक्षण पनि गरेको छु। गैँडेमा मैले 7 दिन चाहिने प्रशिक्षण गरेर 4 गाविसका जनताहरूलाई जडीबुटी प्रशिक्षण दिएको मान्छे हुँ म। मेरा घरमा पनि जडीबुटीहरू पर्याप्त मात्रा छन्। म पुस्तक लेख्ने मान्छे हो, 8वटा पुस्तक प्रकाशन गरेको छु म।
ठिक छ, ठिक छ।
र म कस्तो मान्छे भन्नुहुन्छ भनेदेखि यो जमिनको बारेमा विरोधी, किनभने यी जमिन बाजा राख्नु हुँदैन। किनभने हामीले रोग निम्त्याउनको लागि विदेशका कुराहरू तत्त्वहरू ल्याएर बच्चाहरूलाई नानीहरूलाई हामीले खाएर खानु पर्यो।
भनेको अर्ग्यानिक खानेकुरा खानु पर्यो भन्ने पर्यो होइन?
हजुर, नानीहरूलाई खुवाउनु पर्यो। त्यो बजारमा भएका कुराहरू स्कुलमा होस् घरमा होस् काहीँ पनि कसैले पनि त्यहाँ गएर चाहिने ती किनेर ल्याएर बच्चाहरूलाई खुवाउनु भएन। घरमा बनाएर ताजा ती तत्त्व तपाईँ किन सकिँदैन खुवाउन? र साग हाल्नुहोस्, कोपी हाल्नुहोस्, आलु हाल्नुहोस् इत्यादि कुरा हाल्नुहोस्, चामल हाल्नुहोस्, दाल हाल्नुहोस् र खिचडी बनाएर नानीलाई खुवाउनुहोस् न, कति तत्त्व हुन्छ।
ठिक छ, यो तपाईँले स्वास्थ्यको कुरा गर्नुभयो। अहिले हामी चुनावी विषयमा पनि छौँ कि।
ल म यो स्वास्थ्य त्यस चुनावी सिलसिलामा नै म भन्दैछु यो कुराहरू। अनि यही जमिन बाँझो राख्नु हुँदैन। यदि कसैले जमिन त्यसरी बाँझो राख्छ भने सरकारले त्यसलाई अधिकरण गर्नुपर्छ र त्यो सरकारी बनाउनुपर्छ र उसलाई त्यही जमिनमा गरिखा भनेर दिनुपर्छ। मेरो सिद्धान्त। अर्को कुरा, हाम्रा छोराछोरी नानीहरू विदेशमा गएका छन्, बक्सामा प्याक भएर कैयौँ आएका छन्, हाम्रा आँखाका सामनेमा छ। तर नेपालमा जसरी राजा महेन्द्रले ठाउँ ठाउँमा 282वटा चाहिने उद्योग खोलेका थिए, ती उद्योग अहिले नाश गरेर गयो पार्टीहरूले। र त्यस्तै उद्योग धन्दा खोलेर नेपालीका छोराछोरालाई विदेशबाट रोकेर यहाँ विदेशमा दिएको मजदुरी यहाँ दिएर उनीहरूलाई चाहिँ नै नेपालमा राख्न रोजगारीको अवस्था सिर्जना गर्नुपर्छ।
भनेको रोजगारीको अवसर हुनु पर्यो।
मेरा नारा भनेका यही दुईटा हुन्छन् यो चुनावी उसमा मेरो कुराहरू भनेको।
ए खेती बाँझो राख्नु भएन, उत्पादन गर्नु पर्यो, स्वस्थ खानेकुरा, स्वस्थ र अर्ग्यानिक खानेकुरा खानु पर्यो र रोजगारी हुनु पर्यो, रोजगारीको अवसर,
हजुर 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 हुनु पर्यो। मान्छे निरोगी भएर बाँच्नु पर्यो,
नागरिक निरोगी हुनु पर्यो।
निरोगी हुनु पर्यो। र के भने यो जुन ट्याक्स छ हाम्रा 1 कट्ठा 2 कट्ठा 5 कट्ठा 10 कट्ठामा चाहिँ जसरी ट्याक्स गाउँ क्षेत्रबाट लगाइएको छ, अब गाउँ विकास भनिन्छ, के भनिन्छ, गाउँपालिका गाउँ विकास भनिन्छ, यो कुराहरूलाई पनि निर्मूल बनाउनुपर्छ र किसानहरूलाई रोजगारीको व्यवस्था गर्नुपर्छ र त्यो चाहिने सशुल्क उपदान दिएर अथवा तपाईँलाई चाहिने त्यो कृषिको लागि किसानहरूको सहुलियतका कार्यक्रमहरू सरकारले गर्नुपर्छ।
गाउँपालिका, नगरपालिका। सहुलियतका कार्यक्रम ल्याइदिनु पर्यो।
मेरो यहाँ बसे पनि माथि पुगे पनि मेरा नारा यही रहन्छ। र के भने मेची महाकाली म कृषिको लागि त्यो ठाउँमा पुग्न सके भने सङ्घर्ष वातावरण गरेर मेची महाकालीका 75 जिल्ला नै 77 जिल्ला मैले घुमेर कृषिको बारेमा कुरा गर्ने मेरो सोच र आँट भइरहेको कुरा।
तपाईँहरूको पार्टी पनि मजदुर किसानै भएकोले अलि बढी भएकाले अलि
हजुर, मेरो पार्टी पनि मजदुर किसानै भएकाले त्यही सिलसिलामा म अगाडि बढ्ने यही मेरो सोच।
अब नि जस्तो तपाईँ मत माग्दै अहिले आचार संहिताले गर्दा हिँडेको छैन भन्नुभयो होइन, अब हिँड्नु त पर्ला नै, यी नारा तपाईँका यिनै हुन्छन् भनेको
हजुर, हिँड्नु त पर्छ, यिनै हुन्। हजुर, मेरा नारा यहाँभन्दा अरू हुँदैन। म पैसा कमाउने नारा पनि लाउँदिनँ, काहीँ कसैलाई लुटेर खाने नारा पनि मेरो हुँदैन र म कुटेर खान्न पनि। 84 वर्षको भइसकेँ, कति।
तपाईँलाई नि मलाई एउटा जिज्ञासा हुन त मान्छेको सोच, मान्छेको चिन्तन होइन, विचार नयाँ पुरानो भन्ने हुँदैन, उमेरले हुँदैन।
हजुर हजुर
त्यो तपाईँ 84 नै पुगे पनि मभन्दा नयाँ विचार हुन सक्ला तपाईँको होइन।
हजुर हजुर
यो उमेरमा एउटा अब हुन त तपाईँ एउटा आयुर्वेद सम्बन्धी पनि एउटा ज्ञाता पनि हुनुहुँदो रहेछ, त्यो 84 वर्षको उमेरमा चाहिँ तपाईँलाई उम्मेदवार बन्ने हुटुटी त्यो रहर हो कि हुटुटी हो कि होइन, म पनि बन्नुपर्छ, यो चाहिँ कहाँबाट आयो?
होइन, मलाई के भयो भने मैले सम्पूर्ण पार्टीहरू त्यागेर म स्वच्छ वातावरणमा रहने मेरो सिद्धान्त लिएर मैले 5-6 वर्ष भइसक्यो। म नेपाली काङ्ग्रेसको व्यक्ति हुँ र नेपाली काङ्ग्रेसमा म यो चाहिँ बाहुनडाङ्गी क्षेत्रको 7 नम्बर वडामा नेपाली काङ्ग्रेसको अध्यक्ष पनि थिएँ म पहिले। त्यसले गर्दाखेरि ती कुरा सबैलाई छोडेर मलाई घृणा लागेर सबै कुरा त्यागेको थिएँ। अहिले मलाई के भयो भने हाम्रो यो नेपाल मजदुर किसान पार्टीले प्रेस गर्नुभयो, उहाँले कसरी चिन्नुभयो, कहाँबाट चिन्नुभयो, कसरी नाउँ पुग्यो, कसले पुर्यायो मलाई थाहा छैन। 81 आएर
तपाईँसँग यो पार्टीका नेताको चिनजान भेटघाट भएर होइन?
थिएन, प्रेम सुवालसँग एकचोटि भएको थियो परपरा, त्यहाँपछि तपाईँको चाहिँ नि थिएन।
ए ए ए
उहाँहरू 81 आउनुभयो। मलाई के भन्नु भने हजुरलाई मैले हात चुनेर आएँ उहाँबाट र तपाईँ टेक्ने कि नटेक्ने, उभिने कि नउभिने भन्नुभयो। के हो त भनेर भनेको यस्तो यस्तो भनेर, ल ठिकै छ, मलाई मन परेको पऱ्यो, किनभने मजदुर किसिम म पनि मजदुरको छोरो, किसानको छोरो, त्यस कारणबाट मलाई मन पर्यो, लौ त भनेर मैले उभिदिएको हो सर।
ठिक छ कि जे भए पनि नेपाल मजदुर किसान पार्टीको तर्फबाट तपाईँ एकजना उम्मेदवार हुनुहुन्छ होइन?
हजुर हजुर,
अब नि जस्तो मत माग्न चाहिँ कहिलेदेखि हिँड्नुहुन्छ त? जनतासँग मत माग्न त हिँड्नु पर्यो नि त।
म त 4 गतेबाट मात्रै, किनभने आचार संहिता 4 गते छ, 4 गते पछिबाट सुरु गर्छु, 17-18 दिन अवधि हुन्छ। यहाँहरूको समक्ष पनि मेरा आउँछन्, पम्पलेट आउँछन्, पर्चा आउँछन्, इत्यादि कुराहरू सबै आउँछन्। म यहाँहरूको समक्ष पनि भोट माग्दै आउँछु, भोट माग्छु। यहाँहरूले ए यो बुढो मान्छे अलिकति ऊ नै रहेछ, यसलाई नै पठाइदिउँ न त यो ठाउँमा भनेर भन्नुभयो भने जनताहरूले जनताको भर हो, ल पठाइदिउँ न त भन्नुभयो भने जनताको लागि, देशको लागि मेरो मरिमट्ने प्राण छ यो उसमा।
ठिकै छ।
त्यसले गर्दाखेरि वृद्धकालमा र पठाउनु भएन यो बुढाले के गर्छ भन्नुभयो भने आनन्द जब गरेर बस्ने हो। माला बाहुनको छोरो हुँ, अब यसो पाती पढेर पनि खान सकिहाल्छु, गरिबपना भए पनि। त्यसले गर्दाखेरि मेरो सिद्धान्त यही हो। हजुर
अब नि मलाई एउटा भित्रदेखि लागेको जिज्ञासा चाहिँ तपाईँ एउटा स्वतन्त्र भएर बस्नुभयो होइन, कतै पनि नलागिकन
हजुर हजुर हजुर
नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुवालसँग तपाईँको कहीँ चिनजान भएको थियो, त्यति मात्रै हो।
हजुर
उहाँहरूले आएर तपाईँले खुट्टा टेकिदिनु पर्यो भनेको, उम्मेदवार बनिदिनु पर्यो भनेपछि तपाईँ उम्मेदवार बन्दै हुनुहुन्छ, बन्नु भएको छ भनौँ न होइन?
हजुर हजुर बनेको छ। हजुर हजुर।
चुनावमा त खर्च पो हुन्छ त।
अब यस्तो छ, खर्च गर्ने मेरो लगायत छैन। म एक प्लेट मासु र एक बोतल रक्सी खुवाएर भोट माग्दिनँ, मलाई बरु चाहिँदैन भोट। म कस्तो मान्छे भने
होइन, पर्चा पम्पलेट छाप्नु पर्यो, अब क्षेत्र नम्बर 1 त घुम्नु
त्यो मेरो पार्टीले गर्छ,
भनेपछि तपाईँ कोहीसँग चन्दाहरू सहयोगहरू माग्नेवाला हुनुहुन्न?
म के माग्दिनँ, म माग्दिनँ। किनभने मेरो त सिद्धान्त अहिले भने नि मैले, एक बोतल खुवाएर र एक प्लेट खुवाएर म भोट माग्दिनँ।
बरु हारिए हारियोस्, केही पनि हुँदैन।
हारिए हारिए, हार्दा के भएको छ र, के भएको छ र?
15 जना उम्मेदवार हुनुहुन्छ, एकजनाले जित्ने, 14 जना त पछाडि नै पर्ने हो नि त।
हजुर त्यही त। अनि म बरु झोलामा पत्तु चौधरीले मुरैका डल्ला बोकेर, बोतलमा पानी बोकेर म, हजुर यही म नक्कलबन्द भन्सारको हाकिम थिएँ त्यतिखेर।
राष्ट्रिय पञ्चायतको चुनावमा। ए
अनि त्यहाँ तपाईँको चाहिँ नि हामी चौरमा बसिरहेका थियौँ घाममा, आएर कुर्सी राखिदियौँ हामीले, एउटा संसद जस्तो मान्छे आयो भनेर राखिदियौँ। होइन, म त कुर्सीमा बस्दिनँ, म भुइँमै बस्छु भन्नुभयो उहाँले, र भुइँमै बस्नुभयो, भोट जितेर जानुभयो माथि।
हो त।
अब 5 वर्ष चलाउनु पनि भयो। मेरो पनि सिद्धान्त झोलामा मुरै बोक्ने, बोतलमा पानी बोक्ने, जहाँ भोक लाग्छ त्यहाँ खाने, म जहीँ तहीँ खाँदा पनि खान्न।
अब नि जस्तो यो क्षेत्रमा त पुराना पार्टी पनि छन् होइन, नयाँ भन्ने पार्टी पनि छन्, स्वतन्त्र पनि छन्। तपाईँ नेपाल मजदुर किसान पार्टीको उम्मेदवार, तपाईँहरूको पक्षमा चाहिँ जनताले कतिको समर्थन जनाइदेलान् जस्तो लाग्छ?
हजुर हजुर,
नभए त यो बुढेसकालमा त तपाईँ दौडा दौडमा हुनुहुन्छ,
होइन, मलाई त मेरो अनुहार, चेहरा, मेरो रूप रङ हेरेर पनि एउटा भोट त मलाई पक्कै दिनुहुन्छ भन्ने मैले आश्वासन, आशा धेरै राखेको छु। हजुर दिनुहुन्छ, पक्कै पनि दिनुहुन्छ, किनभने मलाई त दान गर्ने बेला पनि हो नि त।
दिनुहुन्छ भनेर तपाईँलाई।
84 वर्षको बाहुनको छोरो पण्डित, त्यसले गर्दाखेरि एउटा भोट त छैन हजुर,
तपाईँको 84 चाहिँ गरेको छ कि छैन? 84 चाहिँ गरेको रहेनछ।
छैन। एउटा भोट त पक्कै दान गर्नुहुन्छ यहाँको जनताहरूले यो 1 नम्बर क्षेत्रबाट भन्ने म आशावादी छु हजुर।
अब नि जाँदा जाँदै अन्तिममा क्षेत्र नम्बर 1 को तपाईँ आफै पनि बासिन्दा होइन, यहाँका मूल मूल समस्या चाहिँ तपाईँले के देख्नु भइरहेछ?
हजुर हजुर।
भोलिका दिनमा एकछिनको लागि तपाईँले जित्नु नै भयो भने संसदमा गएर कुरो उठाउनु पर्दा यो क्षेत्र नम्बर 1 का समस्या चाहिँ के के छन् जस्तो लाग्छ भन्नु त?
समस्या भनेको अघि मैले दुईटा कुरा त राखिसकेँ।
राखिसक्नुभयो।
अर्को कुरा मेरो क्षेत्रको समस्या भनेको म जहाँ बसोबास गर्छु त्यो क्षेत्र भनेको तपाईँको हात्ती पीडित क्षेत्र।
रोजगारी हुनु पर्यो, कृषि उत्पादन।
वर्षमा 2-4 जनाको ज्यान गइरहेको हुन्छ, बाली लगाएर कसैले खान पाएका छैनन्। ती हात्ती नियन्त्रणको लागि पनि म सङ्घर्षमय वातावरणमा कुरा उठाउनेछु संसदमा। म त्यहाँ पुग्न सकेर जनताहरूले मलाई माया गरेर पुर्याइदिनु भयो भने म धेरै कुराहरू छ हजुर त्यहाँ गर्नुपर्ने।
तपाईँले भनेका कुरा पुरा गर्ने हो भने त हामी धेरै चाहिँ आत्मनिर्भरै पनि भइहाल्ने थियौँ नि होइन?
हजुर हुन्छ,
उत्पादनमा जोडिन सकियो, रोजगारीको अवसर चाहिँ यहाँ सिर्जना गर्न सकियो भने त हुन्छ।
हजुर हजुर।
यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार पनि राखिदिनु भयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, मेरो तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद, मलाई बोलाइदिनु भयो। यहाँ आएर यसो मैले 4 शब्द 2 शब्द जानी नजानी बोल्न पाएँ। यहाँलाई म धेरै धेरै धन्यवादको साथ शुभकामना व्यक्त गर्दछु। धन्यवाद हजुर।
जनता जिन्दाबाद मेरो देश नेपाल, जनता जिन्दाबाद मेरो देश नेपाल।
नेपाल, जय नेपाल, जय नेपाल।